आज चाहिँ म तपाईहरुलाई ऐसेलुखर्क गाउँपालिका र राहोबेसी गाउँपालिकाको भिजिट गराउँदैछु। तपाईहरुलाई कस्तो लाग्छ मलाई हेरेर प्रतिक्रिया दिनुहोस्। म तपाईहरुलाई दुईटा पालिका आज म देखाउँदैछु मेरो भिडियो मार्फत। कस्तो हुन्छ त्यो चाहिँ अब भिडियोबाटै तपाईहरुलाई म देखाउनेछु। अब चाहिँ म एकैचोटि तपाईहरुलाई कहाँ जान्छु अनि कस्तो छ त्यहाँको दृश्यहरू मलाई पनि थाहा छैन। म तपाईहरुलाई पहिलो पटक त्यहाँ लगेर जाँदैछु। सो मलाई हेरेर साथ दिँदै गर्नुहोस्, स्टे ट्युन। यो चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ राहोबेसीको फाँटहरू एकदमै सम्म फाँट रहेको छ। खोला पनि सलल्ल बगिरहेको देख्न सक्नुहुन्छ। भुटानको सबैभन्दा धेरै माछा पनि यही खोलामा पाइन्छ। हामी चाहिँ यहाँ राखोला आएको थियौँ अनि ठ्याक्क आन्टीले माछा चाहिँ उन्दै हुनुहुँदो रहेछ। अब हामी माछा एकछिन खान्छौँ अनि यो खोलाको तपाईँहरूलाई म दृश्यहरू पनि देखाउँछु। आन्टी माछा आज मार्नुभएको?
हजुर, त्यो हिजोको भाइ।
ए यो हिजोको?
हजुर, आजको त्यो उन्दैछु।
ए यो आज मार्नुभएको? कसले मारेको?
हामी त ठेकेर ल्याउने पो त, मार्ने होइन।
ए हो, आजै मारेको है यो।
हजुर, यो आजै मारेको।
ए कसरी छ नि आन्टी यो माछा?
खोलामा तल तल त ठेक्न जाँदा 600 छ भाइ।
ए
कहाँदेखि आउनु भएको?
हामी दिक्तेलबाट आन्टी।
के हो, मोबाइलै हो त?
मोबाइल होइन, यो भिडियो खिच्ने क्यामेरा हो।
ए लु लु, भिडियो खिच्दा लगाइदिनु।
के माछा हो यो?
असला छ, कत्ले छ, राम्रो राम्रो माछा छ।
पत्ले असला।
हाम्रो राखोलाको माछा मिठो छ।
कसरी बेच्नुहुन्छ नि यो एउटा सिलको?
सिलको 100 रुपियाँ।
100 रुपियाँ।
हजुर,
माछा खानु त होइन दाइ? आलो आलो खाम कि कुन खाम दाइ? ल हामीलाई आलो बनाइदिनुहोस् न,
कति सिल बढाउनु हो?
2-3 सिल बनाइदिनु न। कति? 3 सिल खाइदिउँ न है दाइ, हुन्छ?
उन्दैछु, पख्नु है एकछिन। त्यसो भए म उनिसक्छु, अन्त पकाइदिन्छु।
हस् ल हामी चाहिँ केमा पारेको यो?
500।
पासोमा? ए कसले पासो थाप्छ?
हजुर।
पासो चाहिँ
ए उँधो भाइहरू, भाइ बिना थाप्छन् त।
अहिले पनि थापेको हुन्छ?
बेलुका बेलुका दिउँसो थाप्छन्, अनि अहिले बिहान झिक्छन्, अनि हामी चाहिँ ढक किलो लिएर जान्छौँ।
ए हजुर। ए यो माछामा के मिसाउनु भएको कि?
के मिसाएको छैन, चटपटेको मसला लगाएको, रातो राम्रो बनाइदिएको।
ए चटपटेको मसला रातो बनाउनुको चाहिँ ल्याउनु भएको।
हजुर
ए अनि माछा यहाँ कतिको बिक्री गर्नुहुन्छ नि तपाईँहरूले दिनको कति?
अलिअलि। ए कहिले बिक्री हुन्छ कहिले बिक्री नि हुँदैन।
केजीको चाहिँ कसरी छ?
हजुर केजीको यहाँ 700, बोक खोजेर ल्याउँदा हामी 600 ल्याउँछौँ, अनि 700 बेच्छौँ।
केजीको? ए केजीको।
100 त नाफा खानु पऱ्यो नि होइन?
हजुर, हजुरको नाम? हजुर,
ए मेरो त रत्नमाया रम्तेल हो।
रत्नमाया रम्तेल।
हजुर
रत्नमाया रम्तेल आन्टीकोमा आउनुभयो भने माछा यहाँको एकदमै ताजा ताजा खानु पाउनुहुन्छ,
ताजा खानालाई पनि खुवाउँछौँ, सुकेको भए पनि भुटेर दिन्छौँ, पैसा दिइहाल्नुहुन्छ। के भयो त, हामी यहाँ माछा बेच्नै बसेको, सुकेको पनि पाइन्छ, आलु पनि पाइन्छ, खोज्न जान्छौँ, खोजेर ल्याउँछौँ।
ताजा सुकेको। ए है,
अनि हामी यहाँ बसेकाले गाडी रोक्छन्, लान्छन्, सजिलो बनाइदिन्छौँ। सिकुटी पनि ठिकै, आलु पनि ठिकै हुन्छ।
अँ
हेर्नु
हस् ल आन्टीलाई धेरै धेरै धन्यवाद, हामीलाई पकाइदिँदै गर्नु। हामी एकछिन खोला हेरेर आउँछौँ है आन्टी।
पेन्सिल पकाइदिनु भाइ, कहाँ गएर आउनुहुने?
हजुर, हामी यही खोलामा।
ए खोलामा? हस् म यहाँ आउनु सक्छु।
अहिले चाहिँ म तपाईँहरूलाई राखोला पुलतिर लगेर जाँदैछु अनि यहाँबाट देखिने दृश्यहरू देखाउँछु। म चाहिँ यहाँ फर्स्ट टाइम आएको हो, एकदमै पिस टाइपको रहेछ क्या यो ठाउँ चाहिँ, मलाई अति बवाल लाग्यो। अहिले चाहिँ म यहाँ राखोला पुलमा छु, तपाईँहरू देख्न सक्नुहुन्छ राखोला पुल यो बगिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ राखोला। यहाँको पानी चाहिँ एकदमै शुद्ध अनि एकदमै मिठो छ। यहाँ माछाहरू पनि एकदमै धेरै पाइन्छ, असला माछा, कत्ले माछाहरू। अनि यहाँ परतिरको बस्तीहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै सुन्दर बस्ती रहेको छ।
गोरु
त कस्तो धेरै ल्याउनु भएको, कहाँ हिँडाउनु भएको यो गोरु? दाइ कहाँ लानु भएको?
हजुर उता गाईघाटतिर।
गाईघाट यहाँबाट कति दिन लाग्छ दाइ? हाम्रो गाउँघरतिर चाहिँ भर्याङ पनि यस्तो हुन्छ क्या, आफ्नै अब सामानहरू प्रयोग गरेर बनाउनु भएको। यो चाहिँ हाम्रो गाउँघरको भर्याङ। दाइले चाहिँ सुँगुरलाई घोच्ने सुइरो बनाउनु भएको रे। अब यहाँको अर्ग्यानिक माछा खानु आँटेको।
गर्नु न,
अहिले चाहिँ हामीले यहाँको असला माछा खाँदैछौँ अनि टेस्टी छ, अब अति नै दामी छ। यो चाहिँ के हो नि दाइ?
भोलि माछा उगाउनु पर्छ नि त पछि।
उगाउने हजुर,
ए खोइ देखाउनु त हेरौँ।
पुरै झिक्दिनु, पुरै झिक्नु मिल्दैन।
यो उघाउनेमा बुन्दैछु हजुर।
ए
राति राति लाइनमा बुन्छु फेरि।
ए माछा, यो माछा उघाउने बुन्नुभएको।
उघाउने कति प्रकारमा जाल भनेको चाहिँ यस्तो हुन्छ,
माछा उगाउनु घोल्याङ क्या घोले
ए ए तपाईँले आफै है
यी बुन्दैछु जाल पनि। अब गुरु नै म हो यो ठाउँ, यो कुमिनेमा चाहिँ अरू चाहिँ म भन्दिनँ तपाईँहरूलाई किन भनिरह।
माछाको है? ए हजुर,
हजुर
हजुर त पानी ओत्ने हुनुहुँदो रहेछ नि,
अँ है।
पानी ओत्ने हुनुहुँदो रहेछ उहाँ त।
जाल त सिपल छ नि त, बन्द घुल्याङ
अँ।
हो साँच्चै
बनिदिन्छ 3000को त।
अनि यो सुँगुर घोच्ने देखाइदिनु न एकचोटि।
यी हजुर
यो चाहिँ सुँगुर घोच्ने है हाम्रो पहाडतिरको।
फर्क बनाउनु। अब हाम्रो राईको साँच्चै हो भने लिम्बू र राई भनेको चौधरी भनेको चाहिँ थारू भनेको कान्छोमा हो।
हजुर
लिम्बू जेठा, हामी पर राई दोस्रोमा तिर हान्छ, त्यो भालामा हान्छन्, कान हान्छ के त्यसो नहान भन्छु।
हजुर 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 हजुर।
हामी त घोचिहाल्छु म, प्लाट्टै बनाइदिइहाल्छु म। आजकलको पछाडि हुन्छ मुटु प्लाट्टै।
आज सुँगुर काट्नु हुने भनेपछि कति धार्नीको जति छ दाइ?
अँ त्यहाँ भेला भएर
पछाडि मुटु भन्छन् बौलाका, अगाडि हुन्छ अरे।
सरेको हुन्छ के त, तिमीलाई के थाहा छ? आज जाडो महिना यता जान्छ, खोज्नुपर्छ, पछि गर्मी महिनाको मात्रै अगाडि हुन्छ। त्यो कुराहरू छैन, त्यो 1500 जाने होला हौ।
कति धार्नी जतिको छ नि दाइ सुँगुर? ए
हजुर।
हामी त यो देखिएको पारीको बाटो हुँदै ऐसेलुखर्कतर्फ हामी जान्छौँ। चाहिँ हामी ऐसेलुखर्क बजार आए जस्तो लाग्यो। सबभन्दा फर्स्टमा देखेको ऐसेलुखर्कको घरहरू यही होला सायद। यो चाहिँ ऐसेलुखर्कको मेन बजार तपाईँहरू देख्न सक्नुहुन्छ। त्यो ऐसेलुखर्क बजार चाहिँ हाम्रो दिक्तेल बजार जस्तो रहेछ, तर यहाँ चाहिँ अलिक साँघुरो बाटो रहेछ हाम्रो दिक्तेल बजार भन्दा चाहिँ। अनि छानाहरू चाहिँ अलिक युनिक टाइपको रहेछ, ढुङ्गाको छानाहरू यहाँ पनि डेभलप हुँदै रहेछ। कङ्क्रिटको घरहरू पनि बनिरहेको रहेछ।
अहिले चाहिँ म तपाईँहरूलाई यहाँको बजार घुमाउनु गइरहेको छु। यहाँबाट चाहिँ हिमालहरू पनि एकदमै प्रष्टसँगले देख्न सकिने रहेछ। यतातिरको युनिक भनेको चाहिँ घर रहेछ। अनि यो घरहरू चाहिँ अब ढुङ्गा माटोको गाह्रो भएको अनि माथिबाट चाहिँ ढुङ्गाकै छानो भएको। अनि तल तल चाहिँ अब हाम्रो दिक्तेल बजारको जस्तै सेम। अहिले चाहिँ म यहाँ त्रिभुवन माध्यमिक विद्यालय ऐसेलुखर्क आइरहेको छु। अब हामीले देख्न सक्नुहुन्छ हाम्रो त्रिभुवन माध्यमिक ऐसेलुखर्क विद्यालय। यो चाहिँ गाउँपालिका 3 नम्बरमा पर्दो रहेछ। अनि 2007 सालमा स्थापना भएको रहेछ राणा शासन हटेको समयमा। अनि यहाँनिर चाहिँ एउटा मन्दिर पनि रहेछ। यहाँ चाहिँ कति क्लाससम्म छ त्यो चाहिँ मलाई थाहा छैन, म चाहिँ अब फर्स्ट टाइम आएको हो नि त। अनि म यो बहिनीहरूलाई सोध्छु है। हेलो बहिनी, यहाँ कति क्लाससम्म छ?
यहाँ 12 क्लाससम्म।
12 हो। ए अनि तपाईँहरू चाहिँ कतिमा पढ्नुहुन्छ नि?
हामी 10 क्लासमा।
10मा। ए अहिले चाहिँ के छुट्टी हो, टिफिन हो कि?
होइन, अहिले ब्रेक टाइम हो।
ए हस्, कहाँ गएर आउनुभएको?
त्यहाँनिर घरसम्म पुगेर आएको।
नाम
मेरो नाम पूजन राई।
उसको?
मेरो पर्सितामा।
ए हस् ल, thank you so much for the information है।
हस्।
यहाँ चाहिँ अब मैले तपाईँहरूलाई बहिनीहरूसित सोधेँ, थाहा पाइहाल्नुभयो यहाँ +2सम्म रहेछ स्कुल। अहिले चाहिँ मैले बहिनीहरूसित थोरै कुराकानी गरेँ अनि थोरै वरतिर आइसकेको छु। अनि मेरो अगाडि देख्न सक्नुहुन्छ एकदमै पुरानो घर। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै ठुलो जङ्गल। यो बजारको थोरै यतापट्टि एकदमै बाक्लो जङ्गल रहेछ। यहाँ चाहिँ कोदो कुट्दै गरेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ ऐसेलुखर्क बजार एकदमै सुन्दर तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यहाँको युनिक पक्ष के रहेछ भने यहाँ चाहिँ ढुङ्गा माटोको घर अनि ढुङ्गाको छाना रहेछ। तर अब प्रायः जसो यो घरहरू चाहिँ लोप भएर टिनको छानो हाल्ने क्रम जारी रहेछ। धेरै जसो घरहरू चाहिँ ढुङ्गाको छानो भएको रहेछ अनि एकदमै सुन्दर रहेछ। भौगोलिक हिसाबले हेर्ने हो भने अति सुन्दर रहेछ। अनि यहाँबाट चाहिँ हिम श्रृङ्खलाहरू पनि देख्न सकिन्छ। ऐसेलु खर्कबाट चाहिँ सोलु र ऐसेलु खर्कको सिमाना चाहिँ यता पर्ने रहेछ।
आजको भिडियो चाहिँ मैले बनाइसकेँ। अनि तपाईँहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? Thank you so much everyone for watching my video. If you like this video, please click subscribe. Live your life, live your dream.